नेपाललाई त्यसै स्वर्गको टुक्रा भनिएको होइन। नेपाललाई प्रकृतिले स्वर्गभन्दा पनि रमाइलो बनाइदिएको छ। कल्पनाको स्वर्गभन्दा कम त रमाइलो छैन नेपाली भूमि। स्वर्गभूमि नेपाललाई प्रकृतिले हिमाल, पहाड, तराई दिएको छ। केही किलोमिटरको अन्तरालमा नै नेपालमा फरक हावापानी, फरक वनस्पति र फरक जीवजन्तु पाइन्छन्। यस्तो हावापानी भएको देश सायद विश्वमा कमै होला। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि तराईको भूभाग नेपाली भूमिमा नै छ। हिमालमा बस्नेलाई तराई अनौठो लाग्छ, तराईमा बस्नेलाई पहाड र हिमाल अनौठो लाग्छ। अन्य देशका पर्यटकहरू नयाँ अनुभव लिन विदेश भ्रमणमा निस्किन्छन्, तर नेपालीलाई नयाँ अनुभव लिन आफ्नै देश घुमे पुग्छ। पूर्वकोलाई पश्चिम, पश्चिमकोलाई पूर्व वा मध्य अथवा हिमालकोलाई तराई, तराईकोलाई पहाड र हिमाल घुम्दा छुट्टै आनन्दको अनुभूति हुन्छ। नेपाल चिन्न, बुझ्न र कल्पना गरेको स्वर्गको अनुभूति गर्न एकपटक घुम्नै पर्ने नेपाली भूमि हो हिमाल पारीको जिल्ला मुस्ताङ। हिमाललाई पछाडि पार्दै कालीगण्डकीको तिरैतिर जब जोमसोमतर्फ अगाडि बढिन्छ, कालीगण्डकीको वारिपारी देखिने हिमालले हिउँले खाएका पहाडहरू अनि पहाडका थुम्कामा हिउँ जमेको देख्दा मनै पुलकित हुन्छ। हिउँलाई चिरेर बग्ने कालीगण्डकी नदी हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल हो भने इतिहास र भूगर्भको अध्ययन गर्ने विद्यार्थीहरूको लागि खुल्ला विश्वविद्यालय हो। कालीगण्डकी शालिग्रामको भण्डार हो। कालीगण्डकीका हरेक ढुङ्गा शालिग्राम हुन्। शालिग्रामको धार्मिक महत्व त छँदैछ, योभन्दा बढी यसको पुरातात्विक महत्व छ। शालिग्राम वास्तवमा एक प्रकारको जीवाश्म हो, जुन प्राचीन कालका समुद्री जीवहरूको अवशेषबाट बनेको हो। यसको अद्वितीय संरचना र बनावटले यसलाई अद्भुत बनाएको छ। कालीगण्डकीको तिरैतिर गएपछि मानव सभ्यताकै सबैभन्दा पुरानो हिमाली गाउँ कागबेनी पुगिन्छ। कागबेनी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र स्थल मानिन्छ। यहाँ कालीगण्डकी नदीमा पिण्डदान गर्ने परम्परा छ। यसो गर्दा पितृको मोक्ष हुने विश्वास लिइन्छ। कागबेनी उपल्लो मुस्ताङ जाने गेटवे पनि हो। हिमाललाई पारी छाड्दै यहाँबाट उकालो लागेपछि पवित्र तीर्थस्थल मुक्तिनाथ पुगिन्छ। समुद्र सतहदेखि करिब 3710 मिटर उचाइमा रहेको मुक्तिनाथ मन्दिरलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानिन्छ। मोक्ष प्राप्तिको स्थल मुक्तिनाथलाई मोक्षधाम पनि भनिन्छ। हिन्दू धर्मका अनुसार यहाँ दर्शन गरेपछि पापबाट मुक्त हुने विश्वास छ। विशेष गरी यहाँ मृत्युपछि मोक्ष प्राप्त हुने मान्यता रहेको छ। विष्णुको रूपमा पूजा गरिने मुक्तिनाथ मन्दिर भगवान विष्णुको रूपको मूर्ति स्थापना गरेर सजाइएको छ। त्यसैले मुक्तिनाथलाई मुक्तिनारायण भनेर पुकारिन्छ। मन्दिर परिसरमा 108वटा धाराहरू छन्, जहाँ हिउँ पग्लिएर पवित्र पानी बगिरहेको हुन्छ। ती धारामा स्नान गरेपछि पवित्र हुने र पुनर्जन्म चक्रबाट मुक्ति प्राप्त हुने विश्वास लिइन्छ। बौद्ध धर्मावलम्बीहरूका लागि पनि मुक्तिनाथलाई अत्यन्त पवित्र मानिन्छ। बौद्ध धर्मका अनुसार गुरु रिम्पोछेले यो स्थानलाई आफ्नो ध्यानस्थल बनाउनु भएको थियो। त्यसैले धार्मिक सहिष्णुताको प्रतीकको रूपमा रहेको छ मुक्तिनाथ। प्राकृतिक सुन्दरताको अवलोकनमा जानेहरूका लागि पनि मुस्ताङ अति रमणीय भ्रमणस्थलको रूपमा रहेको छ। अहिले काठमाडौँबाट मुक्तिनाथसम्म सहज सडक सञ्चालन भएको छ। केही ठाउँ बाहेक अधिकांश ठाउँमा सडक पिच भइसकेको छ। काठमाडौँबाट मुक्तिनाथसम्म पुग्ने बस समेत सञ्चालन हुने भएकोले मुस्ताङ र मुक्तिनाथको यात्रा सहज बनेको छ। विकाससँगै कालीगण्डकी करिडोर र मुस्ताङको हिमाली क्षेत्रमा पनि ठूलो जोखिम बढ्दै गएको छ। हिउँ पग्लदै जाँदा हिउँले खाएर कोमल बनेका पहाड र डाँडाहरू हावा चल्दा समेत पहिरो जाने अवस्थामा छन्। अझै वैज्ञानिक रूपमा अवैज्ञानिक रूपमा जताततै खनिएका सडकले प्राकृतिक स्वरूप त बिगारेको छ नै, यसले बाढी पहिरोलाई थप जोखिम निम्त्याएको छ। प्रकृतिको यो अनुपम उपहारलाई जोगाउन भने सिंगो मानव समुदायकै ध्यान जान जरुरी छ।